जय मसीह। आदरणीय दर्शकवृन्दहरू, परमेश्वरको निर्देशन अनि तीन मण्डलीको आयोजनामा हिमालय त्रिएक सेवकाई उपवास कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कोही 3 दिन, कोही 4 दिन, कोही 5 दिनको पैदल यात्रा गर्दै विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट 16 वर्षदेखि 80 वर्षसम्मका मानिसहरू धादिङ जिल्लाको उत्तरी भेगमा अवस्थित हिमाली क्षेत्र सिङ्ला भन्ने ठाउँमा उपवास बस्न आएका छन्। जङ्गलको बाटो, कतै भिरको बाटो, कतै चिप्लिने, कतै डाँडा, कतै काँडा, कतै झाडी, अनि कतै पहिरो, अनि कतै यस्ता एकदमै अप्ठ्यारा बाटाहरूसँग सामना गर्दै अनि माथिबाट झर्ने जुका, तलबाट आउने जुका अनि वर्षायामको मुसलधारे पानीसँगै यी व्यक्तिहरू आफ्नो ज्यानको परवाह नगरिकन पक्कै पनि रहरले आएको होइन। आज हामी यिनै व्यक्तिहरूसँग उपवास सम्बन्धी कुराकानी गरेका छौँ। विशेष गरी भिरजेट अभिषेक मण्डलीका अगुवा, वरिष्ठ अगुवा अनि राजनीतिक क्षेत्रमा पनि उहाँ संलग्नता हुनुहुन्छ। उहाँ नरबहादुर घलेज्यू हुनुहुन्छ। उहाँसँग हामीले उपवास सम्बन्धी कुराकानी गरेका छौँ। सिङ्लासम्मको यात्रा, सिङ्ला आउँदाको यात्रा, सिङ्ला आसपासका दृश्यहरू हामीले तपाईँहरूलाई देखाउनेछौँ। कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेर्दै रहनुहोला।
धेरै भोइस पनि आहा वा। धेरै चाहिँ झ्यानाले अनुहारमा हेरेको।
Tsering ya nama. Sudah.
Hello. सानी यी हुने प्रोग्राम आ हाल्ने गरी।
Paparang, chulai mintaro. Kangju harke brao. Dangju. Dangju harke bra. Khatra la sa dim lo.
मुन्ना छुङ कोचे।
धन्यवाद। ल, ल, जय मसीह।
आज जुम लान आदो चाहिँ अब जुम थालो मे। ओ, धेरै धेरै ले हो, जले मे। चाहिँ ngel त्यहाँ नान अरे, इला झ्यापले इला ङा युज लदो। इला युज लइ खिची त या। ङा दोल्न इला भिबोङला। कै जे मेमरी मोरो।
चार जिबी ढिले ला जला।
ढिले ला। हुजु फिल्ममा लिप्ची युबो त कते हुन स्यापा मे। लिमा लिप्ची।
सित्याप्पा यार। सित्यागे कति पनि।
अर्को क्यामेरा।
त्यो दैलो पऱ्यो। हालेलुया।
हालेलुया, येशूको नाम।
त्यहाँ चाहिँ भेडा बाख्रा पनि यहाँ चाहिँ गर्ने उठाउँछन्। त्यहाँ माथि भेडा बाख्राहरू धेरै रहेछ बथानै।
हामी जाने बाटो त्यतै हो रे नि त।
अहिले हामीसँग हजुरबुवा हुनुहुन्छ। अब त्यति टाढाबाट आउनुभएको, त्यत्रो दिन लगाएर आउनुभएको छ। हामी हजुरबुवासँग अब केही कुरा सोध्नेछौँ, के कारणले आउनुभयो यहाँ, कुन उद्देश्य लिएर आउनुभएको हो। तर उहाँलाई सोद्धा अलिकति नेपाली भाषा प्रष्ट आउँदैन भन्नुभएको छ उहाँले, त्यसैले हामी तामाङ भाषामै सोध्छौँ उहाँलाई। मेमे जय मसीह। मेमे ति गति दिन चाहिँ चुरी भ्योङ्जी? ति 300। अलि नजिक ल्याउनु उहाँको त्यो साउन्ड सुन्नुहोस्। ति दिन सोम दाइ उहाँ। ए असेम कतुवा मेमे कोर्चे भ्योङ्गबरी चुसम्म भ्योङ्गबरी कतुवा दुजी अप्ठ्यारो दजी?
आधा पङ्गुले।
असेम मेमे चुसम्म भ्योङ्गबरी।
या। परमेश्वरले
ए परमेश्वरलाई आदु। मेमे खन्दा त सिरिबल म्राङ्बा खानाङला निमा जे खानाङला मेमे च्याबे चुनङरी अब जम्मानङरी मेमे नो अब तानाम फेरङ बन्याङ जे निमा जे म्राङ्री बे मुवा। मेमे कति वर्ष दइ?
के अरे, ङ चाहिँ निवा हिसाब चाहिँ
79 वर्ष। मेमे 79 वर्ष, 79 वर्ष तये मि जे जेदे सिङ्ला 80 यो यमजे। 80 यो मेमे जेदे अब उमेर तये मि चुसम्म फ्याक्कजी अब नाम्से खेक्पामा चाहिँ आखा मुइ जम्मा खन्दा त ब्राइरी बे मुवा, के अरे टिरी बे मुवा, लक्ष्य आमल मुवा। मेमे चाहिँ च्याबे ठिरामानि भर्खरकै 16 वर्ष, 20 वर्ष, 25-30 वर्ष मिमानि बराबर चोचो छुङ्नी म अझै हुजु ठियामा भन्दा नि बढी मेमे चाहिँ बढी छुङ्गजिम चुरी भ्योङ्गरी बे मुवा, ब्राइरी बे मुवा मेमे चाहिँ। अब मेमे नाङ चु हदेबा मेमे जोस हदेबा देरी मेमे नाङ?
जोस मेदा परमेश्वर यिमदरी मेदा योनो खुसी त मेब्रा मुदा तुबुना छोड्दा।
तुबुना आचर। मेमे नाङ परमेश्वर शक्ति नाङ मेमो। असेन तेरे चु मेमे चाहिँ सिङ्ला उपबास ति अब भ्योङ्गरी मुवा, सिङ्ला उपबास भ्योङ्गबे उद्देश्य चाहिँ ता मेमेला?
सिङ्ला उपबास भ्योङ्गबलाम खाबलाम खाजा अब ङाइ यम परमेश्वर महिमारी यम प्राम्याङसम ङा योनो खुसी तला।
या।
तब विचार कि म हो।
ए हुजी।
जजमा सफल तबे, कोन कोमीमा सफल तके, ङा त आशि याङसा मे खरी बुला।
ए, हुजी कारण चाहिँ मेमे ना पुरा परमेश्वरमा विश्वास मुवा। परमेश्वर पुरा शक्ति नाङ मेमे नाङ। ल, धन्यवाद मेमे। अब जवाब नाङजिन, के अरे नाङजिनजी, अब निमाइ तानाम के
युरा उत्तर निला। झन् निवा 14 जना परिवार मुर्बा।
14 जना परिवार।
पोखरा मुवा।
या। जम्मानो विश्वासी मुवा। जम्मानो विश्वासी।
जम्मानो विश्वासी छ रे, चासो चुर मुवा।
ल, धन्यवाद मेमे, धन्यवाद। ल, परमेश्वर चाहिँ आशिष नाङ अझै चुभन्दा बढी ब्राखगम भई, अझै मेमेला आयु छेरेङै, परमेश्वर चाहिँ आयु थप्जिङै मेमेला। अब उहाँले
वचनमै योनो ङमला गाजी ङमद्रे छेक्वर।
अब उहाँले भनिरहनु भएको छ, उहाँ 80 वर्ष भइसक्यो अहिले। 80 वर्षको उमेर पनि अहिले उहाँ चाहिँ अब यहाँ 16 वर्ष, 20 वर्ष, कोही 25-26 वर्ष, 30 वर्ष जतिको मान्छेभन्दा बढी उहाँ हिँडिरहनु भएको छ। त्यत्रो भारी बोकेर अहिले यहाँ भारी पनि छ, यहाँ खाजा छ, अनि उहाँले रासन पानी, अब सुत्नेदेखि लिएर ओछ्यानदेखि लिएर सबै चिज यहाँ छ। उहाँले बोकेर यहाँ अब हामी सँगसँगै बराबरी हिँडेर आउनुभएको छ। अझै हामीभन्दा उहाँ अगाडि आउनुभएको छ। उहाँले भन्नुभएको छ, सिङ्ला आउनुको उद्देश्य चाहिँ उहाँको परमेश्वरले आशिष दिनको लागि अनि परमेश्वरसँग बातचित गर्नुको लागि यहाँ आउनुभएको भनेर उहाँले भन्नुभएको छ। परमेश्वरले उहाँलाई प्रशस्त मात्रामा आशिष दिएको होस्। धन्यवाद। यहाँ एकजना दाइ उभिरहनु भएको छ।
हजुर।
उहाँ यति लामो टाढाबाट आउनुभएको छ। तपाईँ यहाँसम्म आइपुग्नलाई कति दिन लाग्यो यहाँसम्म आउन तपाईँ?
यहाँसम्म आउनलाई चाहिँ अब हिजो हामी बिहान हिँडेको, एक दिन।
अनि एक दिनमा तपाईँ गाउँबाट निस्केको चाहिँ कति दिन भयो?
अब 2 दिन भयो।
2 दिन भयो?
2 दिन, 1 दिन आधा भयो, अब यहाँसम्म आइपुग्यो।
2 दिनपछि तपाईँ कहाँ बास बस्नुभयो तपाईँले?
आज?
हजुर।
आज सिङ्ला माने चाहिँ हामी बास बस्छौँ।
होइन, होइन, तपाईँ 2 दिन भयो, 2 दिनमा सिङ्ला माने पुगेको छैन भनिरहनु भएको छ, होइन?
आज राति?
हजुर।
आज राति चाहिँ हामी तल मेप्राउ भन्ने ठाउँमा चाहिँ राति बास बसेको थियौँ।
त्यो गुफामा बास बस्दा चाहिँ कस्तो अनुभव तपाईँलाई?
ठिकै रहेछ, एकदम सफाइ रहेछ है।
हजुर।
बस्नलाई चाहिँ केही अब अप्ठ्यारो भएन, एकदम ठिकै भयो।
अनि अघि तपाईँ त्यत्रो उकालो ठाउँबाट चढेर आउनुभयो, उकालै उकालो त्यत्रो घन्टा पार गरेर, होइन?
हजुर, हजुर।
आउनुभयो। अनि तपाईँ भारी पनि गह्रौँको भारी बोकिरहनु भएको देखिरहेको छौँ हामीले, होइन?
हजुर,
अनि भाँडा बोकिरहनु भएको छ। त्यो गह्रौँको भारी बोकेर उकालो हिँड्दा चाहिँ कस्तो फिल भयो तपाईँ, कस्तो अनुभव तपाईँलाई?
अब त्यस्तै हो, अब पहिला नहिँडेको मान्छे भए त साह्रै गाह्रो हुन्थ्यो होला, तर मलाई चाहिँ त्यति गाह्रो चाहिँ भएन, ठिक ठिकै भयो।
अब यहाँबाट सिङ्ला माने पुग्नलाई चाहिँ कति घन्टा लाग्छ अथवा कति टाइम लाग्छ, तपाईँलाई केही थाहा छ?
अब पहिला चाहिँ गएको छैन, अब भनेको चाहिँ अब अझै 2-3 घन्टा लाग्छ अरे।
हजुर।
आज फटाफट गयो भने 2-3 घन्टामा पुग्छ अरे अहिले चाहिँ।
भनेपछि अहिले यो ठाउँमा चाहिँ हामी आइपुगेको छैन, यो ठाउँको नाम चाहिँ तपाईँलाई थाहा छ?
मलाई चाहिँ यो ठाउँको नाम चाहिँ थाहा छैन।
थाहा छैन है?
थाहा छैन।
भनेपछि तपाईँ यो पहिलो पटक यहाँ आउनुभएको तपाईँ?
हो, म चाहिँ पहिलो पटक।
अनि भनेपछि आज हामी उपवास कार्यक्रम भनेर हामी सबैजना आउनुभएको छ होइन?
हजुर, हजुर।
तर त्यो उपवास कार्यक्रम सिङ्ला माने भन्छ, त्यो मानेमा चाहिँ सिङ्ला माने ठाउँमा पुगेर होइन?
हजुर।
अनि त्यसमा चाहिँ उपवास कार्यक्रममा चाहिँ के उद्देश्य लिएर तपाईँ आउनुभएको?
ए, त्यस्तै हो, अब प्रार्थना विषय परमेश्वरसँग भेट्ने, आफ्नो कुराकानी चाहिँ मनमा भएको आफ्नो कुराकानी परमेश्वरसँग खोल्ने, त्यहाँ परमेश्वरसँग बातचित गर्ने, परमेश्वरको महिमा गर्ने।
अनि त्यो परमेश्वरसँग बातचित चाहिँ अब चर्चमा गरिने हुन्थ्यो होला, मण्डलीमा अथवा गाउँतिर सङ्गति गरेर घरेलु सङ्गति अनि चर्चहरूमा गरिने हुन्थ्यो होला। यहीँ आउनुपर्ने कारण चाहिँ के हो खास?
त्यो एउटा अब परमेश्वरको योजना, हाम्रो प्लान, जस्तै अब भनौँ, अब परमेश्वरले चाहिँ हामीलाई यो ठाउँमा यसरी जानु भनेर दर्शन दिनुभयो, अनि जुन ठाउँमा चाहिँ जानलाई चाहिँ परमेश्वरले अगुवाई गर्नुभयो, त्यही भएर चाहिँ यो ठाउँमा जानै पर्ने हो भन्ने चाहिँ हामी त्यही कारणले आएको।
अनि भनेपछि यहाँ आउनुको कारण हाम्रो मान्छेको, हाम्रो इच्छाले होइन, यो चाहिँ परमेश्वरको इच्छा अनुसार आउनुभएको।
इच्छा अनुसार।
ए, भनेपछि आज उपवास कार्यक्रम कहिले हो?
भोलि बेलुका।
भोलि बेलुका?
हजुर।
हुन्छ, हामी तपाईँसँग अब उता सिङ्ला माने पुगेर नै कुरा गरौँला। तपाईँले हामीलाई जानकारी गर्दै गर्नु होइन, यो उपवास सम्बन्धी अब केही जानकारी गराउँदै गर्नु तपाईँले होइन।
हजुर।
हामी तपाईँसँग पछि पनि हामी अब त्यहाँ उपवास कार्यक्रममा त्यहाँ सँगै बसेर हामी त्यसमा हामी फेरि तपाईँसँग म प्रश्नहरू सोध्नेछु, तपाईँले दिनु होला। हस् त, धन्यवाद
हस् त, ल, नमस्कार, जय मसीह।
अभिषेक जागो।
सक्छ।
हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल, वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू।
येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
हिमाली त्रिएक प्रार्थना सभा 2075 साल भद्रको 13 गते लर्केक हिमालको नजिकै हुँदैछ। करिब करिब 100 भन्दा बढी पास्टर, अगुवा तथा विश्वासीहरूको सहभागितामा यस बिहान प्रार्थना सुरु भइसकेको छ।
धेरै मण्डलीका पास्टर, अगुवा र विश्वासीहरूलाई 12 वर्ष अगाडिदेखि सुरु भएको यस हिमाली त्रिएक प्रार्थना सभामा सहभागी भएर धेरै मण्डली सुधार भइसकेको छ, धेरै व्यक्तिहरू सुधार भइसकेको छ। साँच्ची नै परमेश्वरको उपस्थिति यस डाँडामा आज पनि हुन सकेको होस् भन्ने हाम्रो प्रार्थना छ। सयौँजनाको उपस्थितिमा 3 दिन अगाडिदेखि यात्रा गर्दै यो डाँडामा उपवास प्रार्थनाको लागि सहभागी भएका छन्। साँच्चै नै यस प्रार्थनाद्वारा यस देशले, यस देशका मण्डलीहरूले, यस देशका विश्वासीहरूले ठुलो चङ्गाई पाउनेछन्, ठुलो सुधार पाउनेछन्।
अहिले तपाईँहरू माथिबाट फर्किनु भएको हो?
हजुर, हामी सिङ्लादेखि अलि उतापट्टि के भन्छ त्यो ग्यार्सा र मुकेतको बिचमा उपवास बस्यो, अनि त्यसपछि हामी फर्किएको।
अनि यो ठाउँको नाम चाहिँ के हो तपाईँलाई थाहा छ?
यो ठाउँको नाम चाहिँ खै हामीले पहिला चाहिँ आएको थिएन, अहिले सुन्दा चाहिँ बन्द डाँडा भन्छ, बन्द गाउँ रे। त्यो बन्द गाउँको सुक्पाको बेलुका लट्ठीलाई हामी ओह्रालोमा प्रयोग गरौँ भनेर लट्ठी काटिरहेको।
अनि अहिलेको बसाइ चाहिँ अब बास चाहिँ कहाँ हुन्छ तपाईँहरू बास चाहिँ?
अहिले चाहिँ हामी खै थाहा छ, हेर्न सक्यो भने त मेब्राउ भन्ने जग्गातिर चाहिँ जानु पर्ला, मेब्राउ भन्ने ठाउँमा।
त्यहाँ पुग्नलाई कति घन्टा लाग्छ होला?
त्यहाँ पुग्नलाई लगभग अहिले चाहिँ 2 घन्टा जति लाग्छ होला यहाँबाट।
2 घन्टा लाग्छ है?
2 घन्टा, 2 घन्टा, 1.75, 2.25 घन्टा जति लाग्छ होला सायद।
हामी उहाँसँग, तपाईँ के गर्न लाग्नु यो खास चाहिँ के गर्नलाई?
म अब त्यस्तै हो, अब ओह्रालो छ, त्यही भएर अब त्यही लट्ठी बनाउन लागेको।
तपाईँ त अघि भारी पनि बोक्नु भएको छ होइन? कस्तो कस्तो गाह्रो भइरहेछ तपाईँलाई भारी बोकेर हिँड्दा, ओह्रालो झर्नु पर्दा?
अब भारी बोक्दा त्यति गाह्रो भएको छैन, अब त्यो परमेश्वरको अनुग्रहले होला।
हजुर हजुर।
अब त्यस्तै अब सजिलो लागिरहेको छ।
भनेपछि तपाईँहरू कार्यक्रम त्यहाँ सफल भएर आउनुभयो?
हजुर।
कस्तो भयो कार्यक्रम त्यहाँ, अब कस्तो अनुभव भयो त्यहाँ चाहिँ?
एकदम आश्चर्यको अनुभव भयो, अब परमेश्वरको उपस्थितिमा अब त्यस्तै हो।
भनेपछि आज तपाईँहरू चाहिँ उता के अरे कुन चाहिँ गुफा अरे, कुन चाहिँ गुफामा बास बस्नुहुन्छ अरे?
अब मेप्राउ भन्ने ठाउँमा बस्न जाने हो।
त्यहाँ फर्किने बेलामा अब तपाईँहरूसँग अब आउने बेलामै खाजाहरू खानाहरू सिद्धियो होला, अहिले के त्यस्तो व्यवस्था छ तपाईँहरू खाना खाजा केही व्यवस्था छ तपाईँहरूसँग?
अहिले छ, अब परमेश्वर जुराउनु भएको छ, अब त्यही बोकेर हिँडिरहेको छु।
ए ल, हामी फेरि उहाँ एकजना हजुरबुवासँग नि कुरा गर्छौँ। जय मसीह।
हजुर।
ए तपाईँ चाहिँ फेरि अब यस्तो बखुनी लाउनु भएको छ, अनि के अरे बोरामा नि के के हाल्नु भएको छ, के हाल्नुभएको तपाईँले?
यो औषधि बनाउनलाई।
औषधि बनाउनलाई है? यो चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
त्यहाँ अहिले झारफुकेको त्यो ठुलो डाँडाबाट।
यता क्याम्प यतातिर हेर्नुहोस् तपाईँ एकछिन। अनि तपाईँ नि त्यहाँ अब अघि उपवास कार्यक्रमबाट फर्किनु भएको?
त्यहाँ पनि पुग्यौँ।
कस्तो भयो उपवास कार्यक्रम?
ए, चङ्गी कार्यक्रम फैसला गर्नको लागि।
राम्रै भयो। अनि भनेपछि तपाईँ त्यहाँ पुगेर केही आशिषहरू पाएर आउनुभयो तपाईँले?
आशिष भयो। आशिष, मानिसहरूको धेरैजसोको दबिरहेको पापहरूलाई निकालेको, अब शुद्ध पारेको, सफा भएको, अब आफ्नो
हजुर।
हृदयमा एउटा चङ्गाइ भएको एउटा हलुङ्गो मन विचारहरू ल्याउनको निम्ति त्यो धेरै आशिष भयो।
अनि उपवास कार्यक्रममा त्यस्तो चङ्गाइहरू हुन्छ, चङ्गाइ चाहिँ रोगहरू निको हुन्छ अरे त्यस्तो भन्ने सुनेको थियो, त्यसमा नि के त्यस्तो रोगहरू निको हुन्छ त्यहाँ?
त्यहाँ यहाँ चाहिँ यस्तो हो क्या, चङ्गाइ कार्यक्रमको फैसला गर्नलाई यहाँ उपवास बसिकन फेरि अर्को तोकेको परमेश्वरले यो ठाउँमा चङ्गाइ कार्यक्रम सम्मेलन गर्नु भनेको दिनहरू तोकाइदिएको निम्ति त्यो फैसला गरिदिएको छ। त्यहाँ चङ्गाइ कार्यक्रमको दिनमा चाहिँ पक्कै हुन्छ भन्ने अनुभव छ।
हजुर भनेपछि चङ्गाई कार्यक्रम र के अरे उपवास कार्यक्रम एउटै एउटै जस्तो हो कि केही फरक फरक छ त्यस्तोमा? केही फरक छ त्यसमा?
फरक छैन। एउटा चङ्गाइ कार्यक्रम भनेको चङ्गाइ निको पार्ने वरदानहरू भएका अगमवक्ताहरूले प्रार्थना गरिदिने, छुइदिने, कसैले वचन सुन्ने अनुभव गरेको छ। आफ्नो केही रोगहरू भएमा छुटकारा हुने अनुभव पाउँछ त्यहाँ।
अनि तपाईँ चाहिँ कति दिन भयो आज यहाँ आउनुभयो? कोही 4 दिन भयो भन्दै भनेको थियो अघि। अनि तपाईँ चाहिँ कति दिन भयो यहाँ आउनलाई?
अब आजसम्म 3 दिन, भोलिसम्म त घर पुग्नसम्म 4 दिनै हुन्छ।
4 दिनको पैदल यात्रा। तपाईँ चाहिँ अलि वृद्ध अवस्थामै अब देखिनु भएको छ, अप्ठ्यारो भएन त? ज्यान दुख्ने, खुट्टा दुख्ने त्यस्तो केही त्यस्तो अनुभव भएन तपाईँलाई?
ए त्यस्तो दुखाइ त परमेश्वरको लागि हामी यस्तो दुःख भोगेर आएको हो। प्रभुले वचनमा भनेको छ, अब सेवक भएपछि दुःख पनि भोग्नुपर्छ, अनि प्रभुको बाटो हिँड्नुपर्छ भन्दाखेरि प्रभुले चङ्गाइ गर्नु त केही पनि दुखाइ पिरै केही पनि छैन।
हजुर। ए भनेपछि तपाईँलाई अब पुरा विश्वास छ प्रभुमाथि।
कतै पनि अनि काम गर्दाखेरि ढाड दुख्ने, पेट दुख्ने, गलाकाटाहरू छ भने यो चङ्गाइ कार्यक्रमको विषयमा अब हामी प्रभुको निम्ति हामी गइहाल्ने हो भन्दाखेरि निको हुने अनुभव छ।
ए धन्यवाद बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद, परमेश्वरले आशिष दिएको होस्। धन्यवाद। यहाँ सबैजना अब यहाँ 3-4 जना साथीहरू छ, उहाँहरू सबै लौरो काट्दै अब हिँडिरहनु भएको छ। अनि उहाँ एकजना फेरि हाम्रो एकजना दाई यहाँ आउनु भएको छ, म उहाँलाई पनि कुरा गर्छु। तपाईँ यस्तो अब युवा मान्छे, किन तपाईँलाई यो लौरोको जरुरत छ?
जरुरत त अब चिप्लो बाटोमा अलिअलि पानी परिरहेछ, अब टेकौँ भनेर।
हजुर हजुर। तपाईँ चाहिँ कति दिन भयो यहाँ आउनु भएर?
यहाँ चाहिँ आज 3-4 दिन भयो।
4 दिन भयो है?
3 दिन भयो।
3 दिन भयो।
3 दिन।
अनि आउने बेलामा कस्तो अनुभव भयो तपाईँलाई? उकालो चढ्दा अनि त्यस्तो बाटो त्यस्तै अप्ठ्यारो छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
खासै त्यस्तो केही चाहिँ भए जस्तो लागेन मलाई त, राम्रै लाग्यो। पानी परेको थियो तै पनि मलाई त्यस्तो असजिलो फिलिङ्स चाहिँ के भएन।
अनि तपाईँले यो अब उपवास हिमालय त्रिएक उपवास कार्यक्रममा आएर तपाईँले के पाउनुभयो तपाईँले?
किनभने मलाई आशा छ कि मलाई परमेश्वरले केही आशिषहरू दिनुभएको छ, अनुग्रह गर्नुभएको छ।
हजुर हजुर।
अब रोग बिरामीहरू अब आश भरोसा के लिएर आएको थियो, बुढीको ब्लड प्रेसर लो छ, अलि बच्चा लोलो छ, त्यसको केही चङ्गाइ पाउँछु भनेर आएको, आश पनि छ, पाउँछ पक्कै पनि।
होइन, सबैजना यो चङ्गाइ हुन्छ, रोगलाई निको हुन्छ भन्दै आउनुभएको छ। तपाईँको केही निको भएको छ? त्यस तपाईँ बिमारी भएर आउनुभएको कि खास के पाउनको लागि आउनुभएको तपाईँ चाहिँ?
म खासै बिमारी भएर चाहिँ होइन, प्रभु येशू ख्रीष्टमा मलाई विश्वास छ कि सबै कुराको उहाँमा चाहिँ सबै कुराको सम्भव छ। त्यही भएर म उहाँको महिमा भनौँ, अब के भन्ने, अब त्यही हो, अब केही पाउँछु कि भनेर महिमाको गर्नुको लागि
हजुर, उहाँको महिमा गर्नलाई, उहाँ यहाँ आएपछि केही आशिष पाउनलाई होइन?
आशिष पाउँछ पनि, हजुर
पाउँछ भने पुरै पूर्ण रूपमा विश्वास छ तपाईँलाई पनि।
विश्वास छ।
अनि भनेपछि अब यो अब यहाँसम्म आइपुग्यो, अब फर्किने क्रम छ, अब घर फर्किनलाई कति टाइम लाग्छ तपाईँ
अब आज भोलि राति पुग्छ, 2 दिनै भनौँ न आजदेखि।
घर पुग्नलाई? हजुर, हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
3-4 दिनको हिँडाइपछि अब हामी सिङ्ला नजिक नजिकै पुग्न लागेको छौँ। बाटो यही बाटो हो, अब बाटो देखाइदिनुहोस्, बाटो यही बाटो हो। अब हाम्रो साथीहरूले अब माथि पुगिसक्नु भएको छ, कोही गइसक्नुभयो, कोही तल आउँदैछ। हामी एकदम थकानको साथमा अहिले हामी पनि मुस्किलले उकालो चढिरहेको छौँ। अहिले एकदमै बाटो अप्ठ्यारो, अनि यो बर्खायामको कारणले गर्दा, धेरै वर्षा भएको कारणले गर्दा अहिले एकदमै अप्ठ्यारो भइरहेको छ। एक त थाकिरहेको पनि छु, त्यही कारणले गर्दा अब हामी पुग्न लागेको छौँ। त्यहाँ पुगेपछि हामी तपाईँहरूलाई दृश्यहरू पनि देखाउनेछौँ। र आज हामीले जुन बाटो हुँदै खिचिरहेको छौँ, आधी बाटोदेखि सिङ्लासम्म खिच्ने हाम्रो योजना छ, तर हामीले बिच बाटोतिर खिच्न सकेनौँ, किनभने एकदमै पानी परेको कारणले, बाटो अप्ठ्यारो भएको कारणले हामीले खिच्न सकेनौँ। त्यसैले हामीले जति सक्दो प्रयास गरेका छौँ, जति खिच्छौँ हामी तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला उपवास कार्यक्रम। देखिरहनु भएको छ, हामी उहाँसँग एकछिन कुरा गर्छौँ हामी। दाइ, जय मसीह।
जय मसीह।
हजुर अहिले बिमारी मान्छे जस्तो देखिनु भएको छ। अब त्यत्रो 3-4 दिनको हिँडाइपछि यहाँ आइपुग्नु भएको छ। अनुहार हेर्दा पनि अलिक बिमारी जस्तो देखिनु भएको छ। यहाँसम्म आउँदा तपाईँलाई कस्तो अप्ठ्यारो भयो?
मलाई अप्ठ्यारो लागेको थियो। दुई ठाउँमा मलाई सासमा अप्ठ्यारो भएर म सास फेर्न गाह्रो भएको थियो। तपाईँ साथीहरूले सबै मिलेर प्रार्थना गरिदिनु भयो, म येशूको नाममा निको भयो।
भनेपछि तपाईँ येशूमाथि विश्वास छ तपाईँलाई?
मलाई पूर्ण विश्वास छ।
अब तपाईँलाई अहिले तपाईँको शारीरिक अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले ठिक छ, म आनन्द भइरहेको छु।
यो माथिसम्म आउनलाई चाहिँ एकदमै गाह्रो छ होइन? हामी यहाँ निरोगी मान्छे आउँदा पनि एकदमै गाह्रो भएको थियो, तपाईँ त बिमार जस्तो मान्छे, यहाँ के पाउनलाई आउनुभएको तपाईँ यहाँ?
म यो ठाउँमा प्रभुको निम्ति, यो ठाउँमा, यो कहिले पनि नपुगेको ठाउँमा हेर्नलाई प्रभुको नाममा जान्छु भनेर मेरो मनमा सोचेको थियो, त्यसै कारणले म यहाँ ठाउँमा आइपुगेँ।
भनेपछि अब यो एरियातिर हाम्रो उपवास कार्यक्रम सुरु हुन्छ होइन? यो उपवास कार्यक्रममा अब के के हुन्छ खास, तपाईँलाई केही थाहा छ त्यस्तो?
उपवास कार्यक्रममा सबैजना मिलेर भेला भएर परमेश्वरको स्तुति महिमा गर्ने। परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र पर्वतहरूमा परमेश्वरले साँच्चैकै मानिसलाई चिन्न, मानिसको प्रार्थनालाई चाँडै नै सुन्नुहुन्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ र पवित्र ठाउँमा प्रार्थना गर्दाखेरि परमेश्वरको महिमा हुन्छ र परमेश्वरले हामीलाई चिन्नेछ भनेर आशा लिएर हामी यो ठाउँमा, यो पवित्र ठाउँहरूमा प्रार्थना गर्छौँ।
अघि आउने बेलामा तपाईँले भन्नुभयो, आउने बेलामा बाटोमा चाहिँ उकालै उकालो छ, त्यो ठाउँमा तपाईँ सास फेर्नलाई अप्ठ्यारो भन्नुभयो, हाई लाग्छ यो ठाउँमा, हामीलाई पनि थाहा छ, किनभने यो उकालो यो धादिङ जिल्लाको एकदमै उच्च हिमाली क्षेत्र भनौँ, अब हिमाली भेग ठाउँ हो, यो लेक हो। यो ठाउँमा आउनलाई चाहिँ निरोगी मान्छेहरू, स्वस्थ मान्छेहरू पनि एकदमै हाई लागेर यहाँ ढल्ने गर्छन्। तपाईँलाई पनि अब हाई लाग्यो भन्नुभयो, अथवा तपाईँ चाहिँ अघि हाई लागेको हो कि तपाईँलाई कुनै दुष्ट आत्मा, भूत आत्माबाट परीक्षा भएको, तपाईँलाई त्यस्तो केही अनुभव भएको छ तपाईँलाई? के कारण त्यस्तो भएको हो?
हाई लागेको जस्तो होइन, म तलैदेखि मलाई अलिकति जान, यहाँ जाउँ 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 जस्तो लाग्यो र म जान एकदम मेरो मनमा उत्सुकता जाग्यो। अनि म यसरी आउँदाखेरि म त बिरामी हुन्छ कि जस्तो नि सोच्यो त्यहाँ। अनि त्यहाँ त्यस्तो सँग सोचेर हो कि कसरी होला, मैले पानी नै लिएर आयो, त्यो पानीको बोतल नै लिएर आएको। अनि मलाई फेरि बिरामी नै ठ्याक्कै बिरामी पर्यो र त्यस्तै मलाई रोगले नै चाप्यो र यहाँसम्म म प्रार्थना गरेर यहाँसम्म आउन सफल भयो।
भनेपछि तपाईँ अघि त्यो बिच बाटोमा चाहिँ एकदम ढल्ने अवस्थामा एकदम हाई होइन, तपाईँ चाहिँ तपाईँको सास फेर्नलाई अप्ठ्यारो भयो, तपाईँ ढल्ने अवस्थामा पुगेको थियो। त्यो बेला चाहिँ तपाईँलाई साथीहरूले प्रार्थना गर्यो, प्रार्थना गरेर निको हुनुभयो। तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ?
मलाई पूर्ण विश्वास छ मेरो प्रभु येशूमाथि र परमप्रभु परमेश्वर सर्वशक्तिमान सत्यको आत्मा हुनुहुन्छ र यो उहाँ परमेश्वरले सम्पूर्ण सृष्टि गर्नुभएको ठाउँलाई हेर्न मेरो मनमा उत्सुकता जागेको छ र उहाँले यो सृष्टि गरेको ठाउँहरू मेरो मनमा हेर्न चाहना भएको छ।
अन्तमा तपाईँलाई म एउटा प्रश्न सोध्छु। अन्तमा चाहिँ तपाईँ जस्तो रोगी मान्छेहरू अब यो उपवासमा आएर निको हुन्छ, चङ्गाइ हुन्छ भन्नुभएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँ जस्तो रोगी मान्छेहरू यो उपवासमा आउँदा निको हुने, चङ्गाइ हुने, त्यस्तो हुन्छ भनेर विश्वास गरेको छ परमेश्वरमाथि, तपाईँ के भन्न चाहनुहुन्छ उनीहरूलाई?
उनीहरू पनि पूर्ण परमेश्वरसँग पूर्ण आशा लिएर आउनु। सबभन्दा पहिला मानिसको सबभन्दा पहिला विश्वास हो। पूर्ण रूपमा विश्वास हुन्, विश्वासमा पूर्णसम्म दृढ भएर म निको हुन्छ भनेर आउन आँट गर्यो भने अवश्य निको हुनेछ र मलाई चङ्गाइ हुन्छ, मलाई विभिन्न किसिमका वरदानहरू प्राप्त गर्छ र म उच्च हुनेछु र मेरो मनले चिताएको कुरा पुरा हुनेछ भनेर सोच्यो भने पुरा हुनेछ। परमेश्वरको नाममा हरेक कुरा सम्भव छ भनेर म भन्दछु।
तपाईँलाई धेरै धेरै धन्यवाद छोटो जानकारीको लागि। दाइलाई हामी सोध्छौँ। जय मसीह दाइ।
जय मसीह।
अनि तपाईँ पनि आज यहाँ आउनुभएको, नौलो मान्छे देख्नुभएको छ।
हजुर।
हजुर चाहिँ यहाँ के उद्देश्य लिएर आउनुभएको?
मेरो चाहिँ विशेष गरी घरमा भएको रोग बिमारहरूलाई चङ्गाइदिनु, परमेश्वरले चङ्गाइदिनुहुन्छ कि भन्ने त्यो सोच विचार लिएर, मनमा त्यो आश लिएर आएको।
अनि भनेपछि तपाईँ चाहिँ यहाँसम्म आइपुग्नलाई कति दिन लाग्यो आज?
आज 2 दिन लाग्यो।
2 दिन लाग्यो आज है। 2 दिनको हिँडाइ चाहिँ तपाईँलाई कस्तो लाग्यो आज? यहाँसम्म आइपुग्दा कस्तो अनुभव भयो तपाईँलाई?
अब परमेश्वरले डोराएको हामीलाई एकदम हल्का तरिकाले परमेश्वरले साथ दिनुभएको छ। अहिलेसम्म केही पनि सास प्रश्वास फेर्न पनि केही अप्ठ्यारो भएको छैन।
अब हिँडाइ पनि राम्रै भइरहेछ अहिलेसम्म।
2 दिनको यात्रा अनि बाटोघाटो यस्तै छ, भिड छ, डाँडाकाँडा छ, अनि यो जुका त्यस्तै आइरहेको छ। यस्तो कठिन अवस्थामा पनि अब यहाँ धेरैजना व्यक्तिहरू, प्रभुको जनहरू यहाँ आउनुभएको छ। सबैले यहाँ चङ्गाइ छ, उद्धार के अरे चङ्गाइ छ, रोगीहरू निको हुन्छ भनेर यहाँ आउनुभएको छ। त तपाईँको भित्री मनले चाहिँ कतै म भ्रमण गर्छु, घुम्छु त्यो ठाउँमा भन्ने हिसाबले आएको हो तपाईँ?
तपाईँले भनिसक्नुभयो, धेरै मान्छेहरू आफ्नो रहर उद्देश्य लिएर र खुसीले पनि आएको हुन्छ। म चाहिँ विशेष गरी आत्मादेखि, भित्री आत्मादेखि नै मेरो घरमा भएको रोग बिमार एउटा बालक छन्, जुन बालकलाई चङ्गाइ दिनको लागि भनेर परमेश्वरको साथमा परमेश्वरलाई नै सम्झेर आएको हो। म त्यस्तो रहरको खुसीले आएको होइन।
ए, भनेपछि तपाईँलाई येशू ख्रीष्टमाथि पूर्ण रूपमा विश्वास छ?
एकदम आत्मीयदेखि पूर्ण विश्वास छ मेरो।
धन्यवाद तपाईँलाई यो छोटो जानकारीको लागि।
धन्यवाद।
हामी बिर्जेत अभिषेक मण्डली चर्चका वरिष्ठ अगुवा नरबहादुर घलेज्यू यहाँ मेरो साथमा हुनुहुन्छ। म उहाँसँग छोटकरीमा यो उपवास सम्बन्धी केही प्रश्न सोध्न चाहन्छु। हामी एकछिन, दाइ, तपाईँलाई स्वागत छ कार्यक्रममा, अनि जय मसीह भनी। अनि दाइ, उपवास भनेको चाहिँ के हो? तपाईँ उपवासमा आउनुभयो, उपवास भनेको चाहिँ के हो? तपाईँ बताइदिनुहोस् न उपवास भनेको।
उपवास भनेको चाहिँ क्रिस्चियन जीवनको एउटा अभिन्न अङ्ग हो, जसले क्रिस्चियन जीवनलाई परिपक्वतातर्फ लानेदेखि लिएर क्रिस्चियन जीवनलाई चाहिँ बाधामा ल्याउने विभिन्न प्रकारका शैतानिक आक्रमणहरू, विभिन्न प्रकारको परीक्षादेखि हामी त्योबाट विजय हुन सक्छौँ, जसले जुन चाहिँ हामी एक प्रकारले हेर्नु भने येशू प्रभुप्रति चाहिँ एउटा समर्पित हो कि समर्पित जीवन चाहिँ उपवास प्रार्थना हो।
अनि उपवासमा चाहिँ खाना नखाइकन बस्छ भन्नुभएको छ होइन? त्यो सत्य हो कि झुट हो? कसरी तपाईँ खाना नखाइकन बस्नुभएको तपाईँहरू?
खाना नखाने भन्दा पनि उपवास चाहिँ विभिन्न प्रकारको हुन्छ। जस्तै एक दिनको उपवास पनि हुनसक्छ, 24 घन्टा उपवास हुनसक्छ, एक हप्ते उपवास हुनसक्छ। र उपवास भन्ने बित्तिकै हामी भोजनबाट चाहिँ हामी एकदमै अलग हुन्छ, भोजनबाट अलग हुन्छौँ। सकेसम्म हामी विभिन्न प्रकारको आफ्नो श्रीमतीसँग भनौँ न, विभिन्न प्रकारको अशुद्ध कुरासँग सबैबाट चाहिँ हामी अलगै हुन्छ।
हजुर। अनि जस्तो कि उपवास चाहिँ अब तपाईँहरू विश्वासीहरू, अब अगुवाहरू, पास्टरहरू, विभिन्न मण्डलीका ठुला अब पास्टर, अगुवाजनहरू सबै मिलेर मिटिङ गरेर फलानु गते घरबाट निस्कने, फलानु गते त्यहाँ पुग्ने, फलानु गते बस्ने भनेर योजना बनाउनुहुन्छ कि कस्तो तरिकाले तपाईँहरू योजना बनाएर जानुहुन्छ त?
त्यो त एउटा पहिलो कुरा त हामी योजना बनाउनु त पर्छ नै।
हजुर।
मिटिङ बस्नुपर्छ नै। हजुर। तर पनि विशेष गरी मान्छेहरूको सल्लाह भन्दा पनि अहिले यो त्रिएक मण्डलीको यो प्रार्थना चाहिँ हामी चाहिँ विशेष गरी मिटिङ पनि बस्छौँ र मिटिङको साथमा हामी प्रभुसँग सोध्छौँ, प्रार्थना गर्छौँ।
हजुर। अहिले तपाईँहरू चाहिँ यति टाढा आउनुभएको छ, अब धादिङको अब त्यस्तै हिमाली क्षेत्र भनौँ न, अब त्यस्तो माथि टापुमा आइपुग्नु भएको छ। यो टापुमा आउनुको कारण चाहिँ तपाईँहरू घरमै बसी बसी उपवास हुँदैन र किन उपवासको लागि जङ्गलमै आउनुपर्छ, यस्तो डाँडामै आउनुपर्छ?
हो, उपवास विभिन्न प्रकारको हुन्छ। व्यक्तिगत उपवास हुन्छ, घरमा बस्ने, मण्डलीमा समूहमा बस्ने उपवास पनि हुन्छ। तर यो उपवास भनेको परमेश्वरले हामीले डाँडामा गएर गर्ने उपवास हो। योभन्दा 2 महिना अगाडि हामीले चाहिँ मिटिङद्वारा, प्रार्थनाद्वारा, अगमवाणीद्वारा, दर्शनद्वारा यो ठाउँ, स्थान, गते सम्पूर्ण कुरा चाहिँ प्रभु आफैले नै तोक्नु भएको।
प्रभुले तोक्नु भएको भन्नुहुन्छ, कसरी तोक्नु भएको छ? त प्रभु चाहिँ तपाईँहरू सामुन्ने आएर तोक्नु भएको छ कि तपाईँहरूले त्यो दर्शनमा भन्नाले तपाईँको अगाडि आएर तपाईँले देख्नु भएको छ कि आवाज दिनुभएको छ कि कस्तो तरिकाले तपाईँ देख्नु भएको छ?
परमेश्वरले बाइबलमा हेऱ्यो भने परमेश्वरले विभिन्न माध्यमले बोल्नु भएको छ, स्वर्गदूतबाट, सपनाद्वारा, दर्शनद्वारा, विभिन्न प्रकारले बोल्नु भएको छ। अहिले यो वर्तमान क्रिस्चियनहरूलाई हामीहरूले चाहिँ परमेश्वरले चाहिँ विभिन्न प्रकारको अगमवक्ता खडा गरेर अथवा यसरी प्रार्थना गर्दाखेरि दर्शनमा प्रकट भएर चाहिँ उहाँले देखाउनुहुन्छ, विभिन्न माध्यमले देखाउनुहुन्छ। अगमवाणी हुन्छ, दर्शन हुन्छ, ठाउँहरू देखाउनुहुन्छ ठ्याक्कै।
हजुर, हजुर। अनि उपवास आएर तपाईँले चाहिँ के पाउनुभयो?
मैले उपवास पाएर अब मैले जुन प्रकारको सेवकाईमा अझै सक्षमता हुनेछ, कतिवटा कुराहरू अनि कतिवटा कुराहरूमा जुन प्रकारले चाहिँ हामीलाई चाहिँ शैतानले जुन किसिमको बाधा भइरहेको थियो, त्यसको एक प्रकारले परमेश्वरले हाम्रो समर्पित प्रार्थना सुन्नुभएको छ र यो प्रार्थनाले चाहिँ हाम्रो सेवकाई, मण्डली, परिवारमा चाहिँ एकदम आत्मिक जागृति हुनेछ।
हजुर। अनि म अर्को प्रश्न पनि तपाईँलाई सोध्न चाहन्छु, उपवाससँगै अर्को प्रश्न म जोड्न चाहन्छु। उपवास र चङ्गाइमा चाहिँ के फरक छ? अब अघि मैले एकजना दाइसँग नि कुरा गरेको थिएँ, उहाँले चाहिँ त्यति राम्रोसँग जानकारी दिएन, किनभने त्यति थाहा भएन भन्नुभयो। तपाईँले अलिकति जानकारी गराइदिनुहोस्, उपवास र चङ्गाइमा चाहिँ के फरक छ? उस्तै उस्तै हो कि के फरक छ?
होइन, उपवास भन्नाले चाहिँ त्यो कुरा प्राप्त गर्नको लागि, हामीले कुनै कुरा प्राप्त गर्नको लागि उपवास बस्छौँ।
हजुर।
त्यसपछि उपवास बस्दाखेरि कोही व्यक्तिको एउटा माग हुन्छ नि त, त्यो कुनै पनि कुरामा चाहिँ उसले चाहिँ उपवास बसेको हुन्छ त, उसले कुनै पनि प्रार्थनामा म धेरै रोगी बिमारीको बिचमा सेवकाई दिन सकुन् भन्ने प्रार्थना हुन्छ कसैको। अनि त्यसले चाहिँ प्रार्थना गर्दाखेरि उसले चाहिँ त्यस्तै ल तिमी त्यही गर भनेर प्रभुले भन्नुभएको हुन्छ भने कोही व्यक्ति आफै उपवासमा गएर म यो रोगबाट छुटकारा हुनुपर्छ भन्ने कुरा पनि गरेको हुन्छ। यसकारण यो दुइटै कुरा चाहिँ कसरी मिलाउन सकिन्छ भने एकपल्ट आफै कुन कुराको लागि तपाईँ उपवास बस्दै हुनुहुन्छ त्यो कुरो हो।
उपवास बसेपछि तपाईँले मागेको कुरा पुरा हुन्छ?
पुरा हुन्छ।
ए, भनेपछि अब उपवास चङ्गाइ चाहिँ अलिक फरक फरकै छ।
उपवास र चङ्गाइ भन्नाले चाहिँ चङ्गाइ चाहिँ जो चाहिँ अब भनौँ न, चङ्गाइ भन्नाले म यो कुरा पनि बुझाउन चाहन्छु सम्पूर्ण विश्वास गर्ने विश्वास नगर्नेको निम्ति। चङ्गाइ चाहिँ परमेश्वरको एउटा मध्येमा, काम मध्येमा एउटा काम हो के।
हजुर।
चङ्गाइ भनेको चाहिँ थुप्रै कामहरू मध्येमा एउटा काम हो परमेश्वरको। हाम्रो जीवनको लागि थुप्रै कुराको आवश्यकता छ।
हजुर, हजुर।
र त्यसमध्येमा हामी शरीर रोगी हुन्छौँ, त्यसको लागि चङ्गाइको आवश्यकता पर्यो, शरीरको चङ्गाइ।
हजुर, हजुर।
कतिजना गरिब हुन्छौँ, त्यसको प्रशस्त आवश्यक पर्यो। कतिजना चाहिँ अब बाँझोपन भनौँ न, बच्चा नजन्मने समस्या हुन्छ, त्यो कुरा छुटकारा हुनु पर्यो। कोही चाहिँ बुद्धिको घटीकमी हुन्छ, कोही चाहिँ ज्ञानको घटीकमी हुन्छ।
हजुर।
विभिन्न मानिसको जीवनको लागि चाहिने थुप्रै कुराहरू हुन्छ। त्यो मध्येमा आवश्यकता मध्येमा बिरामीको लागि के चाहियो त? चङ्गाइ चाहियो।
हजुर, हजुर।
यस कारणले गर्दाखेरि तपाईँले कुन कुराको लागि उपवास प्रार्थना बस्ने हो, सबै कुराको लागि बस्न सक्छ कि।
अनि हजुर, हजुर।
रोग निको हुने कुरा मात्र होइन।
भनेपछि अब अन्तमा म तपाईँलाई के भन्न चाहन्छु, अन्तमा चाहिँ तपाईँ हिमालय त्रिएक कार्यक्रम, उपवास कार्यक्रम हेरिरहनुभएका दर्शकवृन्दहरूलाई, विश्वासी अविश्वासीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो भन्न चाहन्छौँ कि हामीले चाहिँ यदि त्रिएक यो प्रार्थना सभा अथवा प्रभुले यो कुरा नचुन्नु भएको भए हामी कतिवटा पास्टरहरूले पास्टरको काम सेवकाई नै गर्ने थिएन, छोड्ने थियो होला सायद। परमेश्वरले यसरी चाहिँ हामीलाई चाहिँ टाइम टाइममा यसरी प्रभु बोल्नुभएको कुराहरू, परमेश्वरको कामहरू नदेखेको भए, कामहरूको अनुभव नगरेको भए, उपवास प्रार्थना लगायत चङ्गाइ लगायत विभिन्न प्रकारले मानिसहरूको जीवन सुधार नगरेको भए हामीले त्यो कतिवटा पास्टर, म आफैले कतिवटा कुराहरू चाहिँ सेवकाईहरू गर्न सक्ने थिएन।
हजुर।
यस कारणले गर्दाखेरि सेवकाईको दक्षता प्राप्त गर्न, सेवकाईलाई सक्षम बनाउनको निम्ति परमेश्वरले बोल्नुहुने एउटा माध्यम उपवास प्रार्थना पनि हो।
हजुर, यो चाहिँ विश्वासीहरूको लागि भयो, अविश्वासीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अविश्वासीहरूको लागि त्यही त हो नि, अब हामीले अरू कुराहरूमा खर्च गर्नुभन्दा, अरू कुराहरूमा व्रत बसेर समय बिताउनुभन्दा मेन परमेश्वरलाई भेटाएर चाहिँ हामी काम गर्नु पर्यो। यो होइन कि अब ए दुःख कष्ट गर्नुपर्ने रहेछ, त्यत्रो दिन उपवास बस्ने, दुःख कष्ट गर्नुपर्ने रहेछ भनेर विचार गर्छ। तर यो दुःख कष्ट भन्दा पनि परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई चाहिँ सजिलो रूपले परमेश्वरलाई प्रार्थना गर्ने एउटा ठुलो अवसर प्रदान गर्नुभयो। तर येशू ख्रीष्टमा विश्वास नगरिकन तपाईँ जति दिन उपवास बसे पनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न, किनभने परमेश्वरले चाहिँ आफ्नो पुत्रद्वारा चाहिँ बाटो बनाउनु भयो। त्यो क्रुसको, कलवरीको त्यो क्रुसको बलिदानद्वारा उहाँले रगत छर्काइदिनु भयो, त्यो बाटो देखाउनु भयो। त्यो बाटोबाट भएर बाहेक अरू प्रार्थना परमेश्वरले सुन्नुहुन्न। यस कारणले विश्वास नगर्ने सम्पूर्ण प्रियहरू येशू ख्रीष्टमा विश्वास गरेर मात्रै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यदि चाहे रोगी होस्, चाहे अरू कुनै पनि किसिमको पारिवारिक, तपाईँको व्यक्तिगत जुनसुकै किसिमको पीडा भएको होस्, त्यो पीडा चाहिँ येशू ख्रीष्टको माध्यमद्वारा परमेश्वरसँग हामीले बिन्ती चढाउन सक्छ। त्यो माध्यम भनेको हामी प्रार्थना र लगायत अझै हामी उपवास प्रार्थनाद्वारा उहाँलाई प्रार्थना गर्न सक्छौँ।
चङ्गाई, उपवास अनि विश्वासी अविश्वासी सबैको जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी तपाईहरूलाई सिङ्ला आसपासका मनमोहक दृश्यहरू मात्रै देखाउनेछौँ। वर्षायामसँगै भीषण वर्षाका कारण जताततै बादलै बादलले ढाकिएको अनि चिप्लिने बाटोदेखि लिएर भिरको बाटो भएर हामीले तपाईहरूलाई रमाइला रमाइला मनमोहक दृश्यहरू खिचेर देखाउन सकेन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तैपनि हामीले जति सक्दो प्रयास गरेका छौँ सिङ्ला आसपासका मनमोहक दृश्यहरू खिच्नको लागि। एकछिन कहीँ कतै नगइकन अन्तिमसम्म तपाईहरूले यी दृश्यहरू हेरिदिनुहोला। पक्कै पनि तपाईहरूले यी दृश्यहरू हेरेर आनन्दमय हुनेछ भनेर मलाई पूर्ण विश्वास छ। हेर न हेर सृष्टिको सुन्दरता,
यसलाई बनाउने प्रभुको महानता भने जस्तै संसारमा यस्ता सुन्दर ठाउँहरू अनगिन्ती नै छ। यी सारा संसारका यावत थोक सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले हृदयदेखि नै धन्यवादको प्रशंसा चढाउनै पर्दछ। अहिले हामीले यी दृश्यहरू तपाईहरूलाई देखाइरहनु भएको छ। यी दृश्यहरू अरू ठाउँको नभएर हाम्रै नेपालको रमणीय हिमाली क्षेत्रहरू हुन्, जस अन्तर्गत यी ठाउँहरू धादिङ जिल्लाको उत्तरी भेगमा अवस्थित उच्च हिमाली क्षेत्र सिङ्ला भन्ने ठाउँमा पर्दछन्। यो सिङ्ला भन्ने नाम चाहिँ तामाङ भाषाबाट राखिएको हो। धादिङ जिल्ला नेपालको एकमात्र यस्तो जिल्ला हो कि जुन जिल्ला पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाले छोएको जिल्ला र जोडिएको जिल्ला हो। अहिले हामीले देखाइरहेको यी दृश्यहरू उत्तरी सिमाना तिब्बतसँग जोडिएको ठाउँ हुन्। चारैतिर हरियाली, डाँडा, पाखा, लटरम्म फुलेको फुलहरू, मान्छेले हातले बनाएर राखेको जस्तो ठुला साना ढुङ्गाहरू, चट्टानहरू, कतै पर्वत, कतै झरना, कतै पाखा, कतै मैदान, कतै उकालो, कतै ओह्रालो, यी लोभ लाग्दा रङ्गी चङ्गी हरियाली मनमोहक ठाउँमा पुग्दा जो कोहीलाई पनि स्वर्गमा पुगेको जस्तै अनुभव हुन्छ। नेपाल एउटा यस्तो देश हो जुन देशमा प्रकृतिले नै दिएका नपत्याउने दृश्यहरू छन्। हामीले नेपालको विभिन्न हिमाली क्षेत्रहरूमा गएर यिनीहरूको अवलोकन गर्न पाइन्छ। विकसित देशहरूमा मानिसले नै बनाएर हरियाली रङ्गी जङ्गी दृश्यहरूबाट मानिसलाई आकर्षण गर्ने गराउँछन्। तर हाम्रो देश यस्तो सुन्दर देश हो कि जहाँ प्राकृतिकले नै दिएको मनमोहक दृश्यहरूले हामीलाई आकर्षण गराउने मात्रै होइन, आफूभित्रै हराएको महसुस हुन्छ। यी सबै चिज, यी सबै यावत थोक निर्माण गर्ने प्राकृतिक चिजलाई निर्माण गर्नुहुने, सृष्टि गर्नुहुने सृष्टिकर्ता यस सारा संसारका एकमात्र परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यी सबै थोक उहाँले नै सिर्जना गर्नुभएको हो। चराचुरुङ्गी, विभिन्न जीवजन्तुदेखि लिएर सबै थोकका सृष्टिकर्ता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मात्रै यस सारा संसारमा जीवित परमेश्वर हुनुहुन्छ। जीवित भएको कारणले नै प्रभुका जनहरू उहाँलाई विश्वास गर्न, उहाँसँग बातचित गर्न अग्ला अग्ला डाँडामा, जङ्गलमा, सुन्दर पर्वतमा गएर उहाँबाट आशिष प्राप्त गर्न चाहन्छन्। त्यसैले संसारभरिका मानव जातिले स्वर्ग पृथ्वीमा राज गर्नुहुने परमेश्वरलाई धन्यवाद दिनु एकदमै जरुरत छ। आज हामीले यी दृश्यहरू तपाईहरूलाई देखाइरहनु भएको छ। यी सारा दृश्यहरूलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। उहाँको आज्ञा संसारमा भएको सबै थोकले नै मान्नुहुन्छ, जस्तो कि समुद्रले, डाँडाले, वन जङ्गल, खोला नाला, जीवजन्तु, हरेक चिजले उहाँको आज्ञा मान्नुहुन्छ। त्यसैले हामीले परमेश्वरमाथि विश्वास गर्नु एकदमै जरुरत छ। परमेश्वरले सबैलाई आशिष दिएको होस्। हस् त, धन्यवाद। जय मसीह। हस् त, आजलाई हाम्रो कार्यक्रम यहीँ समाप्त हुन्छ। कार्यक्रमबाट प्राविधिक साथीहरू लगायत मलाई क्यामेरामा साथ दिनुहुने क्यामेराम्यान सुनबहादुर तामाङ अनि अमिर तामाङलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म शैलेन्द्र तामाङ ओझेल पार्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस् र तपाईँहरूलाई प्रशस्त मात्रामा परमेश्वरले आशिष दिउन्। हस् त, धन्यवाद। जय मसीह, जय मसीह।